हेलो एन्ड नमस्ते। यहाँहरूलाई हाम्रो अनलाइन क्लासमा स्वागत छ। म तपाईहरुसँग छु गोविन्द पौडेल। म त्रिभुवन युनिभर्सिटीद्वारा डिजाइन गरिएको बीबीएस थर्ड इयरमा रहेको ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्टको बारेमा तपाईहरुलाई केही आइडिया दिन गइरहेको छु। यहाँ मैले अहिले तत्काल समातेको टपिक भनेको अडिटिङ पार्टको छ, rectification of error। Rectification of error भन्ने कुरा तपाईहरुले कमर्सियल ब्याकग्राउन्डबाटै आउनुभएको छ भने 11 क्लासमा पढिसक्नु भएको छ र 11 क्लासमा यहाँहरूले रेक्टिफिकेसन अफ इरर भनेर इररलाई रेक्टिफाइड पर्पोजले दुई भागमा बाँडेर अध्ययन गर्नुभएको छ। एउटा वान साइडेड इरर र अर्को टु साइडेड इरर। सबभन्दा सुरुमा त हामीले वान साइडेड इरर भनेको के र टु साइडेड इरर भनेको के भन्ने कुरा आइडेन्टिफाई गर्न सक्यौँ भने मात्रै इररलाई रेक्टिफाइड गर्न सकिन्छ। यहाँहरूलाई म त्यो वान साइडेड इरर र टु साइडेड इररको हल्का कन्सेप्ट दिन गइरहेको छु। वान साइडेड इरर, यदि कुनै पनि इरर भएको ट्रान्जाक्सनले त्यो ट्रान्जाक्सनमा भएका दुई पक्षमध्ये एउटा मात्रै पक्षलाई प्रभाव पार्छ भने त्यस्तो इररलाई हामी वान साइडेड इरर भन्छौँ। यस्तो वान साइडेड इररमा प्रत्येक ट्रान्जाक्सनमा हुने दुईवटै पक्षहरूलाई असर गरिएको हुँदैन। जस्तो sales book was overcast, purchase book was undercast, sales return book was overcast, purchase return book was undercast. These are the example of one sided error. अब यस्तो वान साइडेड इरर र टु साइडेड इरर के हो भनेर तपाईहरुले आइडेन्टिफाई गरिसकेपछि यसलाई रेक्टिफाई गर्नुपर्छ। रेक्टिफाई गर्नका लागि वान साइडेड इरर र टु साइडेड इररका लागि before preparation of trial balance र after preparation of trial balance भनेर दुईवटा कन्डिसनहरू हुन्छन्। तर प्राइमरी लेभलमा हामी पढ्ने बेलामा, कमर्सको प्राइमरी लेभलमा पढ्ने बेलामा हामी error were detected before preparation of trial balance र after preparation of trial balance भनेर छुट्याउँछौँ। तर टियुले डिजाइन गरिएको थर्ड इयरमा रहेको सिलेबसमा रेक्टिफिकेसन अफ इरर भनेर हामी त्यहाँ वान साइडेड इरर र टु साइडेड इरर अन्तर्गत error were detected before and after गरेर स्प्लिटिङ गरी छुट्याइरहनु पर्दैन। तसर्थ पहिले वान साइडेड इररलाई कसरी हामी रेक्टिफाइड गर्ने त भन्नेतर्फ लागौँ। वान साइडेड इररको एउटा म सानो इक्जाम्पल लेख्दैछु। जस्तो sales book was overcast by rupees 1000। यसको अर्थ बिक्री पुस्तिका 1000ले बढी देखिँदैछ। बिक्री पुस्तिका 1000ले बढी देखिँदैछ भने हामीले वान साइडेड इररलाई रेक्टिफाइड गर्ने बेलामा पहिले त हामी के कुरामा क्लियर हुनुपर्छ भने यहाँ दिएको ट्रान्जाक्सन अर्थात् जुन पक्षमा इररले असर गरेको छ त्यो पक्ष ट्रायल ब्यालेन्सको कुन साइडमा जान्छ भन्ने कुरामा क्लियर हुनुपर्छ। जस्तो हामी सेल्स भनेको क्रेडिट साइडमा जाने आइटम हो, पर्चेज भन्यो भने डेबिट साइडमा जाने आइटम हुन्छ। त्यस्तै एसेट्सहरूलाई हामी डेबिटेड गर्छौँ र ल्याबिलिटी एन्ड क्यापिटलहरूलाई हामी क्रेडिट गर्छौँ। जस्तो यहाँ देखिएको यो सेल्स भनेको रेभिन्यू हो, इन्कमलाई रेभिन्यूलाई हामी क्रेडिट गर्ने हुनाले यहाँ सेल्स बुक पनि क्रेडिट साइडमै जान्छ। Sales book was overcast by rupees 1000 भनेर दिनुको अर्थ सेल्स बुक क्रेडिट साइडमा नै बढी भेटियो भन्नु हो। क्रेडिट साइडमा बढी लेखेर भएको गल्तीलाई हामी डेबिटेड गर्यौं भने सुधारिन्छ। तसर्थ यसलाई रेक्टिफाइड गर्नका लागि हामी के गर्नुपर्छ भने sales book Should be debited by rupees 1000. Sales book credit साइडको आइटम क्रेडिटमा बढी भएको हुनाले हामी यो सेल्स बुकलाई डेबिटेड गरिदियौँ भने इरर रेक्टिफाइड हुन्छ। अब हामी बिबिएस थर्ड इयर अन्तर्गत पढ्ने बेलामा के कुरालाई फोकस गर्ने हो भने यो रेक्टिफिकेसन अर्थात् इररलाई रेक्टिफाइड गरेर मात्रै हाम्रो अब्जेक्टिभ फुलफिल हुँदैन। त्यसको लागि हामी के गर्नुपर्छ भने इम्प्याक्ट अन प्रफिटेबिलिटी पनि हेर्नुपर्छ। यो इरर भएको ट्रान्ज्याक्सनले यो संस्थाको प्रफिटेबिलिटीमा कस्तो किसिमको असर पार्दैछ भन्ने कुरामा क्लियर हुनुपर्छ। तसर्थ यहाँ हामी इम्प्याक्ट अन प्रफिटेबिलिटीतर्फ जाउँ। सेल्स बुक भनेको आम्दानी हो, भनेको आम्दानी खाता हो। आम्दानी खाता बढी भेटियो भने नेट प्रफिट के होला? बढ्ला। त्यही भएर यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी हामी लेख्दा इम्प्याक्ट अन प्रफिटेबिलिटी यसको बारेमा लेख्दा net profit would be overstated भनेर लेखिदिनुपर्छ बाई रुपिस 1000। 1000ले सेल्स बुक बढी भेटिँदैछ भने यहाँनिर नेट प्रफिट पनि 1000ले नै बढी भएको हुन्छ भन्ने निष्कर्ष निस्कन्छ। यो वान साइडेड इररको एउटा इक्जाम्पल। यहाँहरू यही एउटा ट्रान्ज्याक्सनबाट कम्प्लिटली सबै कुराहरू बुझ्नुहुन्छ भन्ने हुँदैन। तसर्थ मैले तपाईँहरूलाई सेम यस्तै गरेर अझै एउटा इक्जाम्पल दिन्छु। यो फर्स्ट इक्जाम्पल थियो। Second example, sales return book was overcast by rupees 500. यो वान साइडेड इररको अर्को इक्जाम्पल हो। यो ट्रान्ज्याक्सनले के भन्छ भने सेल्स रिटर्न बुक 500ले बढी भेटिएको छ। अब अघि मैले यो इररलाई पनि रेक्टिफाइड गर्ने बेलामा के भनेको थिएँ भने दिइएको कारोबार वा यहाँ दिएको जुन पक्ष हुन्छ, यहाँ दिएको जुन आइटम हुन्छ, यो आइटम डेबिट पक्षको हो या क्रेडिट पक्षको भन्ने कुरामा पहिले हामी क्लियर हुनुपर्छ। जस्तो अघि हामी सेल्स बुक भनेका थियौँ, सेल्स भनेको ट्रायल ब्यालेन्समा हामी क्रेडिट साइडमा लेख्नुपर्छ भनेका छौँ र यहाँनिर सेल्स रिटर्न भन्यौँ, बिक्रीबाट बिक्री फिर्ता घटाइन्छ भने सेल्स क्रेडिट साइडको आइटम हो भने सेल्स रिटर्न डेबिट साइडको आइटम हुन्छ। अब sales return book was overcast by rupees 500 भन्यो, यो सेल्स रिटर्न डेबिट साइडको आइटम हो। डेबिट साइडमा बढी भेटियो भने अब हामी क्रेडिटेड गरेर यसको रेक्टिफाइड गर्नुपर्छ। अब तपाईहरुले माथिको इक्जाम्पलबाट यसको सल्युसन गर्नुपर्दा के लेख्नुहुन्छ होला त भन्दा सेल्स रिटर्न डेबिट साइडको आइटम हो, डेबिटमा बढी भयो भने क्रेडिट गरेर हिसाब मिलान गर्नुपर्ने हुनाले sales return book should be credited by rupees 500 भनेर लेख्नुपर्ने हुन्छ। त्यही कुरालाई म यहाँ लेखेँ, sales return book should be credited by rupees 500. भर्खर हामी sales return book was overcast by rupees 500 लाई रेक्टिफाइड गर्यौं। माथिल्लो ट्रान्ज्याक्सनमा जस्तै यसमा पनि थर्ड इयरमा डिजाइन गरिएको सिलेबसमा हामी इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन्छ त भन्ने कुरा पत्ता लगाउनुपर्छ। जस्तो सेल्स रिटर्न भनेको सेल्सको अपोजिट हो भनेपछि डेबिटेड गर्नुपर्छ भन्ने बित्तिकै यसलाई खर्चको रूपमा लिनुपर्छ।
अनि सेल्स रिटर्न बुक ओभरकास्ट भनेको खर्च बढी देखिँदैछ भने नेट प्रफिट स्वतः घट्छ। तसर्थ नेट प्रफिट अन्डर स्टेट भयो भनेर यसको इम्प्याक्टमा लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले इम्प्याक्ट अन प्रफिटेबिलिटीमा नेट प्रफिटमा कस्तो असर गर्दैछ? घट्दैछ। त्यही भएर net profit would be, sorry, would be understated by rupees 500। यसरी हामी रेक्टिफाइड गर्छौँ र रेक्टिफाइड गरेर हामी इम्प्याक्ट अन प्रफिटेबिलिटी पनि आइडेन्टिफाई गर्छौँ। यो मैले अहिले लेखेको दुईवटै ट्रान्ज्याक्सन वा दुईवटै इक्जाम्पलमा ओभरकास्ट भएको हुनाले हामी रेक्टिफिकेसन कसरी गर्ने भन्ने आइडिया दिएँ। अब मैले तेस्रो नम्बरको इक्जाम्पल लेख्ने बेलामा अन्डरकास्ट भयो भने के गर्ने त, त्यतातिर जान्छु। थर्ड इक्जाम्पलमा जाउँ। Sales return book was undercast by rupees 200. Sales return book undercast भयो 200ले, अर्थात् कम भेटियो भने सेल्स रिटर्न अघि पनि भनेका थियौँ डेबिटमा जाने आइटम हो, सेल्स क्रेडिटको आइटम हो भने त्यसको रिटर्नलाई हामी डेबिटेड गर्छौँ। डेबिट साइडमा 200ले कम भेटियो। अब रेक्टिफाइड गर्ने बेलामा डेबिटमा बढी भयो भने पो क्रेडिट गरेर रेक्टिफाइड गर्नुपर्छ, तर डेबिटमा कम नै भेटिँदैछ भने डेबिटमै थपेर हामी के गर्नुपर्छ? रेक्टिफाइड गर्नुपर्छ। तसर्थ यसको हामी रेक्टिफाइड इन्ट्री बनाउँदा sales return book should be debited by rupees 200 यो लेखेर हामी रेक्टिफाइड गरेको मान्छौँ। अर्थात् यसको हामी रेक्टिफिकेसन गर्ने बेलामा यति नै गरेर सल्युसन गर्दा हुन्छ। र अघिको ट्रान्ज्याक्सनमा जस्तै यहाँ पनि हामीसँग इम्प्याक्ट अन प्रफिटेबिलिटी देखाउनु पर्ने हुन्छ। त्यही भएर इम्प्याक्ट अन प्रफिटेबिलिटीमा जाउँ। इम्प्याक्ट अन प्रफिटेबिलिटी। अब इम्प्याक्ट अन प्रफिटेबिलिटी फेरि यसमा पनि के विचार गर्नुपर्छ भने सेल्स रिटर्न बुक भनेको सेल्सको अपोजिट अर्थात् खर्च हो। खर्च कम भयो भने नाफा बढ्छ, यो हामी सबैलाई थाहा छ। तसर्थ यहाँ सेल्स रिटर्नलाई खर्च मान्यौँ र खर्च हो। खर्च कम भयो भने नेट प्रफिट इन्क्रिज हुने हुनाले यहाँनिर हामी इम्प्याक्ट अन प्रफिटेबिलिटीमा net profit would be overstated by rupees 200 भनेर इम्प्याक्ट अन प्रफिटेबिलिटी पनि हामी देखाउन सक्छौँ। अब यहाँहरूलाई म तीनवटा इक्जाम्पल त्यही पनि वान साइडेड एररको दिएँ। अब यो तपाईँहरूले पढ्नु भएको छैन भने र यससँग सम्बन्धित तपाईँहरूलाई थोरै पनि नलेज छ भने तपाईँहरूको नलेजलाई इन्क्रिज गर्नको लागि पक्कै पनि यो भिडियोले तपाईँहरूलाई सहयोग गर्नेछ। अब यो वान साइडेड एररसँग सम्बन्धित केही तपाईँहरूका कमेन्टहरू आए भने म त्यसलाई पक्कै पनि अर्को भिडियोमा सुझाव अनि सल्युसन पक्कै दिनेछु। र नेक्स्ट भिडियोमा मेरो फोकस केमा हुनेछ भने टु साइडेड इररलाई कसरी रेक्टिफाइड गर्ने र त्यससँग सम्बन्धित इम्प्याक्टहरू कसरी देखाउन सकिन्छ त वा इम्प्याक्ट कसरी पत्ता लगाउने भन्ने कुरामा फोकस हुनेछु। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस भिडियोमा र यस भिडियोमा भएका कमी कमजोरीहरू सुधार गर्नका लागि तपाईँहरूको कमेन्टको आवश्यकता पर्छ र अब यो हाम्रो च्यानलमा हुने अपडेटेड भिडियोहरू हेर्नका लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।